इन्लाइटेनमेन्ट हुनुभयो है, जन्मिनु भएको, उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको र परिनिर्वाण हुनुभएको, त्यो चाहिँ यो वैशाख पूर्णिमाको दिनमा परेको भन्नाले पूर्णिमाको दिनमा चाहिँ त्यो संयुक्त त्यो तिनवटा चाहिँ दिवस चाहिँ सँगै परेको, त्रियोग भन्छ, त्रियोग सँगै परेको कारणले गर्दा चाहिँ यो महिनालाई चाहिँ समग्र यो महिनालाई चाहिँ एकदम पवित्र रूपमा मान्ने गरिन्छ। अनि अब विशेष गरेर त अब पहिले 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 त त्यस्तो चलन थिएन। अब नेपालमा अहिले कस्तो प्रकारको चलन आएको छ भने विशेष गरी बौद्ध धर्म मान्नेहरूले अनि त्यो महिनाभरि चाहिँ कमसेकम मासुहरू नखाएर होइन, मासु नखाएर अनि त्यो महिनाभरि चाहिँ सकेसम्म शाकाहारी भोजन ग्रहण गरेर अनि धर्मको कामहरू गरेर होइन, सामाजिक कामहरू गरेर अनि त्यो महिनालाई त्यो रूपले चाहिँ गर्ने गर्छ आजकल। अब पहिले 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 त्यस्तो थिएन। अब भनौँ न जब व्यापक रूपमा नेपालमा बौद्ध धर्म प्रचार प्रसार भयो त्यसरी गर्ने भन्छ। अनि यो एक प्रकार राम्रो पनि हो होइन। अब हामीले पनि अरू बेलामा नसके पनि एक महिना चाहिँ मासुहरू नखाएर होइन, माछा मासुहरू नखाएर अनि अब यहाँ हामी न्युनी पनि हुन्छ, न्युनीहरू बसेर अनि भनौँ न हाम्रो डेली प्र्याक्टिसको जुन साधना छ त्यसलाई चाहिँ अझै पनि पहिलेको समयभन्दा पनि निकै समय लम्बाएर है, पहिला अब 1 घन्टा गर्छ भने 1 घन्टा आधी जस्तो गराएर अनि बेलुका पनि गर्दैन भने बेलुका पनि अलिकति ध्यान गरेर साधना गरेर होइन, प्रार्थना गरेर बनाउन यो एक महिनाले चाहिँ त्यो धार्मिक रूप लिएर गर्नुभयो भने भनौँ न अब 11 महिना त जे जस्तो भयो भयो होइन, अब त्यो एक महिना चाहिँ 12 चाहिँ महिनामध्ये एक महिना चाहिँ त्यसरी हामीले चाहिँ धार्मिक कार्यमा भनौँ न हामीले त्यसरी गर्नुभयो भने अब पुण्य सञ्चय हुने एउटा माध्यम बन्ने भयो। अर्को त फेरि माछा मासुहरू चाहिँ त्यति छोड्नुभयो भने अनि यो हाम्रो मेमोरी पावर पनि बढ्छ भन्छ होइन। अब त्यो हुन्छ कि हुँदैन, अरूले भन्यो भन्दा भनेर नभएर आफूले माछा मासु नखाएर याद गर्ने है, अनुभव गर्ने होइन, कति मेमोरी पावर बढ्दैछ अनि के भन्छ अल्छी कम लाग्ने, जाँगर चल्ने भन्छ क्या। अब त्यो हुन्छ कि हुँदैन, अब अरू बेलामा खाएको छ, यो एक महिना नखाएर हेर्नुहोस् न हुन्छ कि हुँदैन, भयो भने चाहिँ सधैँ छोड्दैन राम्रो छ फेरि है, भयो भने चाहिँ होइन। अब त्यसरी लिनुपर्छ। अनि त्यो चाहिँ यो भन्नुभन्दा पनि अब व्यवहारमा उतार्नु चाहिँ इम्पोर्टेन्ट छ। अनि हाम्रो घरमा पनि अब त्यो त भन्नु सक्यो नि त, अब कोही मान्दैन होला, तर पनि हाम्रो भन्ने चाहिँ काम गर्नुपर्छ होइन, मान्दैन होला आजकल केटाकेटीहरू, तर पनि ल अब यो एक महिना चाहिँ हामी पुरा शाकाहारी भोजन चल्छ है भन्नु पऱ्यो। अब नमान्ला होइन, तर हाम्रो काम बन्ने काम हो, बनेर अब कमसेकम त्यसरी घरबाट सुरुवात गरेर जानु पऱ्यो नि, होइन, मान्नु सक्दैन तर त्यसो भन्नु पऱ्यो। अनि उहाँ हाम्रो घरभित्र पनि त्यो बौद्ध धर्मको बारेमा विशेष गरेर यो महिना चाहिँ के को महिना हो त, यो पवित्र महिना कसरी भयो त भन्ने बारेमा बताउनु पऱ्यो। ल यो महिना चाहिँ बुद्ध जन्मिनु भएको, बुद्ध चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको, परिनिर्वाण हुनुभएको, त्यस कारण यो महिना चाहिँ एकदम पवित्र महिना हो होइन, 12वटा लीलाहरूमध्ये, त्यस कारण यो चाहिँ पवित्र हो, हामीले फलो गर्नुपर्छ भनेर यो खालको चाहिँ तपाईँ हामीले चाहिँ नि घरमा त्यो खालको वातावरण सिर्जना गर्नुभयो भने यो नै भोलिपर्सि परम्परा बनेर जान्छ क्या। यो परम्परा बन्यो, पछि संस्कार बन्यो। अब संस्कार बनाउनुमा हाम्रो हातमा छ, हामीले बनाउनु पर्यो। अब एकैचोटि त हुँदैन, बिस्तारै बिस्तारै यो वर्ष भन्ने नेक्स्ट इयर भन्ने, यो वर्ष भने पनि नेक्स्ट इयर भन्ने, नेक्स्ट इयर भनेन भने अब भन नेक्स्ट इयर भन्ने, कुनै कुन दिन त मान्ला नि त होइन, भन्नै भनेर भने त मान्दै मान्ने,
मानेन भने पनि मरेर गयो भने यसो चाहिँ भन्थ्यो भनेर
भन्थ्यो भन्थ्यो, त्यसपछि त फेरि यो हुन्थ्यो हो भन्ने काम हो। तर फोर्स गर्नु हुँदैन है, फोर्स जबरजस्ती गऱ्यो भने त्यो अब कुनै पनि चिज चाहिँ मान्छेको अर्डरमा बस्नु कसलाई मन पर्दैन होइन, विशेष गरी आजकलको नानीहरू कहाँ मनपर्छ, भन्ने काम हो। अब भन्दा भन्दा पनि साँच्चीकै उता त्यो लाग्यो भन्ने त अब एकदमै राम्रो भयो। उसको कर्ममै अब खोटो छ भने के भन्ने त होइन, गर्ने के भन्ने त, ल त्यो चाहिँ गर्नुपर्छ। ल त्यो चाहिँ अब 9बाट स्टार्ट हुन्छ। अनि घरमा पनि त्यसो भन्ने, आफू पनि नखाने, अनि अरूभन्दा अनुभव गरेर हेर्ने। अब धर्म एकछिन पुण्य भन्ने उ त छोडिदियो, त्यो अनुभव गरेर हेर्ने क्या। अब पुण्य त छँदैछ होइन, अनुभव गरेर हेर्ने।
अनि त्यो अनुभव गर्नुभयो भने कमसेकम हामी एकजना मान्छेले एक महिना खानु भन्दा निकै कुखुरा पो झर्छ त, कुखुरा निकै झोक्छ। अब मर्नु त मर्ने होला, तर कमसेकम एक महिना भए पनि ऊ त बच्यो नि त होइन। एक महिना भए चाहिँ त्यो कुक मार्ने मान्छे छिटो मार्दैन नि त, ऊ एक महिना त बच्यो नि त।
मैले चाहिँ थुप्रै बचाएँ, 6 वर्ष भयो।
ल
कुखुरा थुप्रो भएको
ल तपाईँले धेरै बचाउनुपर्छ। ल म एक खोर नै बचाउनुपर्छ तपाईँले। होइन धेरै धेरै यो हुन्छ तपाईँको, विशेष गरेर रगत। अब हिजो डक्टरले अस्ति भन्दै थियो कि हाम्रो डक्टर यहाँ आउने डक्टरले, अहिले यसो हेर्दाखेरि चाहिँ त्यो मासुको कारणले गर्दा यो गौर निस्किँदो रहेछ अरे कि के मासु होइन सरी, मासु सेवन गर्यो, मासु सेवन गरिसकेपछि अब अहिलेको उहिलेको मासु र अहिले मिल्दैन नि त। अहिले तपाईँको केमिकल मिसिन्छ, के मिसिन्छ, कति चिसो हुन्छ होइन।
सब सुई लगाएको हुन्छ,
अनि अहिलेको नयाँ नयाँ त्यो बिमार, अनि यो डाम निस्ने होइन, अनि यो मान्छेहरूको यो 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 दुख्ने अरे, यो के अरे जोइन्ट जोड्ने दुख्ने, त्यो अब त्यो सबै मासुको कारणले होला भन्दैछ उहाँले कि।
अल्छी लाग्ने, निन्द्रा लाग्ने,
किनभने पहिले पहिले हाम्रो बाउआमाले कहाँ त्यस्तो कहाँ हुन्छ, हुँदैन नि होइन, मासु त खान्थ्यो, तर अब त्यो बेलाको मासु र यो बेलाको मासु मिल्दैन नि त। यो त अहिले त्यो तपाईँहरू त त्यो चिसोमा कति राख्यो होला त्यो उता होइन,
त्यो मैले देखेको
फेरि सुई लगाएको हुन्छ।
फ्रिजमा लगायो कति राख्यो होला।
यत्रो कुखुरा हुँदो रहेछ कि सेतो केलाउँदो रहेछ। अनि त्यो भिडियो देखेको है मैले, सिनिक्कै केलाएपछि त्यो खुट्टा टक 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 काट्दो रहेछ होइन। अनि त्यो लाबरको जेनुले ठ्याक्क बाँध्दो रहेछ। अनि सुईले स्वाट्ट सुई लाउँदो रहेछ, यत्रो बनाउँदो रहेछ कुखुरा
अँ,
तर अब यो अनुभव चाहिँ मलाई पनि भयो है, मैले पनि पहिले पहिले चाहिँ अब कहिलेकाहीँ अब अहिले पनि कहिलेकाहीँ अब मान्छेको घरतिर कतै बोलाएर पकायो भने त्यो त म खाइदिन्छु, किनभने फेरि मेरो लागि अब भनौँ न अर्को बनाउनु पर्ने हुन्छ, त्यस्तो खालको चाहिँ होइन।
सुई लगाएर।
तर सकेसम्म खान त खाँदैन होइन, तर धेरै त्यो भनौँ न अब पढ्नु आफूले जुन गरेको कामहरूले निरन्तर दिनु सक्ने होइन, अब पढ्दाखेरि पनि अलिकति झाँकर चल्ने जस्तो, अनि मेमोरी पावरहरू पनि अलिकति ठिकै लेभलमा बसे जस्तो होइन, अनि त्यस्तो खालको अनुभव चाहिँ हुँदो रहेछ त्यो चाहिँ के। अनि जस्तै अब धेरै लामो खाएन ल, जस्तै 1-2 वर्षै खाएन, कहिलेकाहीँ अब त्यो गएर खाँदाखेरि त्यो मासु नै रगत गनाउँदो रहेछ, अब त्यो खालको अनुभव क्या त्यो हुँदैछ।
गनाउँछ, काँचै गनाउँछ।
अब त्यो धेरै लामो ग्याप भएर होला होइन, रगत गनाउँछ त्यो के गर्दाखेरि त्यो मतलब हरेक कुरा हामी यो के भन्छ हाम्रो माथि भर पर्ने रहेछ कि, त्यो खाएन भने खाएन खाएन भन्दैछ, त्यो फेरि त्यस्तै खालको प्रब्लम हुँदैछ होइन। अब पछि झन् रगत गनाइसकेपछि त्यो त फेरि त्यहाँ त सकिहाल्यो, त्यहाँ त हेर्न मनै लाग्दैन होइन, त्यहाँ त रगत गनायो
सबै घरकालाई नि बनाए त हुन्छ नि।
गनाउँदैन घरकोलाई पकाइदिनु पर्यो।
त्यो भएर बानी बानी बानी। ल अब यो चाहिँ अब एक महिना चाहिँ सकेसम्म हाम्रो घर परिवारमा त्यो खालको अब वातावरण सिर्जना गर्ने होइन। अब खान्छै खान्छ भन्दा फेरि मान्छेको मुख थुन्नु सक्दैन, के भन्ने अब।
खानु नदिए पाप लाग्ला नि त्यसो।
सकेसम्म चाहिँ अब भन्दाखेरि चाहिँ फेरि खानु हुँदैन, यो हाम्रो सक्द हो भनेर होइन कि, यो कारणले हो। अब बुद्धको भने अघि मैले 3 त्रियोग दिवस हो, त्यो साथसाथै तपाईँले एक महिना एक्सपिरियन्स गरेर हेर्नुहोस् भन्नु पऱ्यो घरको मान्छेलाई होइन। अब खाना हुँदैन भन्यो भन्दा यसले आजकल म घुमाउँ 2 दिन गएको छ यसले सिकाउने भन्छ नि फेरि
त्यो त भनिहाल्छ।
भन्नेले भने।
होइन। तर अब त्यो तरिकाले भन्नु पऱ्यो। अलि एक महिना तपाईँ एक्सपिरियन्स अनुभव गरेर हेर्नुहोस् होइन, यस्तो यस्तो हुन्छ अरे, यस्तो मेमोरी पावर बढ्छ अरे, रगतको रोग लाग्दैन अरे, यस्तो यस्तो बन्छ अरे भन्नु भन्नु त्यसरी भन्ने फेरि भन्ने तरिका चाहिँ खानै हुँदैन पकाउनु हुँदैन भन्दा भोलि फेरि खसीमाथि सुँगुर पनि ल्याउला, सुँगुरमाथि 3-4 चोटि पकायो भन्दा के भन्ने फेरि खसी बुङ्गुर सुँगुर सबै माछा। ल त्यो चाहिँ अब सबैले अहिलेदेखि याद गर्ने है। ल यति गरौँ होला।